नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले कुनै पनि मोबाइल फोनबाट आफ्नो जिमेल आइडीलाई डिलिट गर्न सक्नुहुन्छ अथवा हटाउन सक्नुहुन्छ। साथीहरू, हामी सबैले आफ्नो मोबाइल फोनमा जिमेल आइडी अथवा इमेल आइडीको प्रयोग गर्ने गर्छौँ र साथीहरू, कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि हाम्रो मोबाइल फोनमा कुनै गलत व्यक्तिको जिमेल आइडी अथवा इमेल आइडी लगइन हुन सक्छ अथवा हाम्रो जिमेल आइडी कुनै गलत व्यक्तिको मोबाइलमा लगइन हुन सक्छ, जसले गर्दा के हुन्छ, हाम्रो पर्सनल इन्फर्मेसनहरू लिक हुन सक्छ अथवा हाम्रो जिमेल आइडीमा रहेको पर्सनल इन्फर्मेसनहरू गलत ठाउँमा प्रयोग हुन सक्छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, हामीहरूलाई कहिलेकाहीँ के हुने गर्छ, धेरै नै महत्त्वपूर्ण काम पर्ने गर्छ र त्यस कारणले गर्दा हामीले आफ्नो जिमेल आइडीलाई अथवा इमेल आइडीलाई कुनै पनि मोबाइल फोनमा लगइन गर्ने गर्छौँ र त्यसपछि चाहिँ हामी मध्ये धेरैजना व्यक्तिहरूलाई यो कुराको बारेमा थाहा हुँदैन, हामीले लगइन गरेको त्यो जिमेल आइडी अथवा इमेल आइडीलाई कसरी रिमुभ गर्न सकिन्छ अथवा हटाउन सकिन्छ। र साथीहरू, त्यसपछि के हुन सक्छ भन्दाखेरि हाम्रो जिमेल आइडीहरू गलत ठाउँमा प्रयोग हुन सक्छ अथवा गलत व्यक्तिले चाहिँ प्रयोग गर्न सक्छ र भोलि बिहान चाहिँ तपाईहरू धेरै ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ। तर साथीहरू, अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले लगइन गरेको त्यो जिमेल आइडीलाई आफ्नो मोबाइल फोनबाट अथवा जुन व्यक्तिको मोबाइल फोनमा लगइन गर्नुभएको छ त्यो मोबाइल फोनबाट डिलिट गर्न सक्नुहुन्छ अथवा रिमुभ गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि यो सेटिङ्सको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरूले आफ्नो जिमेल आइडीलाई जुन मोबाइल फोनबाट लगआउट गर्न चाहनुहुन्छ अथवा रिमुभ गर्न चाहनुहुन्छ तपाईहरूले त्यही मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोला। साथीहरू, त्यो मोबाइल फोनको सेटिङलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरू यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ र यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ एकाउन्ट्स भनेर लेखेको छ। यो एकाउन्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू, एकाउन्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र यहाँनिर फर्स्ट अप्सन तपाईहरूले देख्न सक्नुहुन्छ गुगल भनेर लेखेको छ। यो गुगलमा एकचोटि टच गर्नुहोस्। साथीहरू, गुगलमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ अहिलेसम्म तपाईहरूले जतिवटा जिमेल आइडीलाई यहाँनिर लगइन गर्नुभएको छ ती सबै जिमेल आइडीहरू यहाँनिर देखाइनेछ। र साथीहरू, तपाईहरूले यहाँनिरबाट चाहिँ त्यो एउटा जिमेल आइडीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जुन जिमेल आइडीलाई तपाईहरूले यहाँनिरबाट चाहिँ रिमुभ गर्न चाहनुहुन्छ। जस्तै तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मसँग एउटा यो जिमेल आइडी रहेको छ। मैले यो जिमेल आइडीलाई यो मोबाइल फोनबाट रिमुभ गर्न चाहन्छु अथवा डिलिट गर्न चाहन्छु। त्यसको लागि तपाईहरूले के गर्नुपर्ने हुन्छ, तपाईहरूले यहाँनिर माथिपट्टि तिनवटा डटहरू देख्न सक्नुहुन्छ। यो तिनवटा डटमा एकचोटि टच गर्नुहोला। साथीहरू, त्यो तिनवटा डटमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट भनेर लेखेको छ। यो रिमुभ एकाउन्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू, रिमुभ एकाउन्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट भनेर लेखेको छ। फेरि यहाँनिर चाहिँ रिमुभ एकाउन्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यहाँनिर रिमुभ एकाउन्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूले डिलिट गर्न चाहेको जिमेल आइडी अथवा रिमुभ गर्न चाहेको जिमेल आइडी यहाँनिरबाट चाहिँ डिलिट भइसकेको छ अथवा रिमुभ भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईहरूले कुनै पनि मोबाइल फोनबाट आफ्नो जिमेल आइडीलाई रिमुभ अथवा डिलिट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरूले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।